अध्यक्षको अवस्था घन्टी घरको आँगनमा ओढ्ने ओछ्यान राखेर त्यहाँ बस्छ फेरि।
ए अनसन बस्नुहुन्छ तपाईँ?
अनि तपाईँ
किन बस्दैन? मैले परिवर्तन चाहिएको छ, भ्रष्टाचार मुक्त नेपाल बन्नुपर्ने थियो होइन।
यदि
त्यो तत्कालीन प्रधानमन्त्रीको राजिनामा आउनु पर्यो, गृहमन्त्रीको राजिनामा आउनु पर्यो, मागहरू सबै पुरा हुनु पर्यो। जुन खालको 78 जनाको हत्या गरिएको छ त्यसमा चाहिँ टप लेभलदेखि तल ग्राउन्ड लेभलसम्मलाई कारवाही हुनु पर्यो, त्यसमा को को पर्छ होइन।
कायापलट हुन्छ देश?
अब बनाउनु पर्छ, नभए किन त्यहाँ चाहिँ रोटी सेक्न जाने हो, लामखुट्टे मार्न जाने हो र हामी होइन। त्यसैको लागि त मेरो बाटो यो हो, निक्लोसको बाटो यो हो, सोम शर्मा यो हो भनेर आफ्नो किता क्लियर गरेर गइसकेका छौँ नि त होइन।
ए
र मलाई चाहिँ त्यो ठिक लागेर म गएँ। सो त्यस कारणले गर्दाखेरि बालेनजी अनि त्यसपछि कुलमान दाई होइन, अब उहाँहरू आउनुभयो, अब देशैको लागि मिलाउनलाई आउनुभयो, बनाउनलाई आउनुभयो भनेपछि कुनै पनि पार्टीले यो देशमा घात हुने काम कसैले गर्छ भने त्यसको जरोबाट उखाल्नको लागि पनि म गएको हो। खबरदारी गर्ने मान्छे पनि चाहिन्छ। यो तपाईँले नसोच्नु कि अजय श्रेष्ठले झोले भयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो। आज सबैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आशा गरेको छ भने त्यहाँनिर खबरदारी गर्ने मान्छे पनि त चाहिएला नि। साँच्चीकै तपाईँको कुराको एकदम उठान एकदमै भयानक छ। यो कुराले अलिकति मिडिया पनि तातेको छ होइन। सासू ससुरा साला साली नाता गोता पो जोड्न थाल्यो, फिल्म खेल्ने कलाकारहरू जोड्न थाल्यो भन्ने कुरामा छ।
हो।
रास्वपाले चाहिँ फिल्मै बनाउन लाग्यो भन्ने कुरा आइरहेछ।
फिल्मै हो, त्यस्तो हो भने अजय श्रेष्ठको अवस्था घन्टी घरको आँगनमा ओढ्ने ओछ्यान राखेर त्यहाँ बस्छ फेरि।
ए अनसन बस्नुहुन्छ तपाईँ?
अनि तपाईँ
किन बस्दैन? मैले यदि बेथिति भयो त्यसैको चिर्नको लागि त हामी यहाँ हो।
यदि व्यथिति पार्टीभित्र भयो भने?
भोलि त्यहाँ पनि आफन्तवाद, नातावाद, फरिया साइनो सबै जम्मा गरेर त्यहाँ राख्न थाल्यो भने त उहाँहरू त पुरानो भन्दा पनि तनाव भएन होइन।
ए
साँच्चीकै त्यस्तो हो भने प्रमाण प्रुफसहित तपाईँ पत्रकार साथीहरूको पनि हक बन्छ। यही देशको नागरिक हो, पेसाले पत्रकार साथीहरू हुनुहुन्छ तपाईँहरूले मलाई ल्याइदिनु होला। त्यो प्रमाण प्रुफ सर्छ भने म थपक्कै ओछ्यान लाएर त्यही बस्छु म। के
पूर्वतिर हर्क सम्पाङ, बालेन र रवितिर खनै छन्, फेरि उता बालेनलाई हराउँछु भनेका छन्, जहाँबाट उठ्छन्।
यो चाहिँ अलिकति उहाँको चेतसँग भर पर्ने कुरा हो होइन। 52 डिग्रीको घाममा प्लास्टिकको झोलामा भात खाएर बस्नुको कारण के हो होइन। र योसम्म अवस्था पुर्याउनमा कुलमान दाईको हात होला, रवि लामिछानेको हात होला, बालेनको हात होला, हाम्रो हात होला। हामीले त्यो सरकार त कहिले चलाएकै छैनौँ नि। त्यस कारणले त्यही भएर अब यो एकदमै गाह्रो कुरा छ होइन। साँच्चीकै जुन हिसाबले हुनुपर्थ्यो त्यो हिसाबले भएन होइन। र एक डेढ महिना जति चाहिँ लगभग म पनि एकदम दौडेको थिएँ है। जेनजीको आन्दोलनसँग त हामीले भिडी नै हो, त्यो भिडेकै हो होइन। गोली लागेन होला, घाइते भएन होला, त्यो आफ्नो फरक किता हो। र त्यो बेलामा हामीलाई पनि साँच्चीकै परिवर्तन चाहिएको छ, भ्रष्टाचार मुक्त नेपाल बन्नुपर्ने थियो होइन। त्यो साँच्चीकै वास्तवमा हेर्नुहुन्छ भने त्यो आन्दोलन लिएर त हामी 2.5 वर्ष अगाडिदेखि यही माइतीघर मण्डलामा छौँ, हरेक ब्यारिकेडसँगै थियौँ हामी होइन। तर जुन खालको जेनजीले त्यो खालको कायापलट भयो र जुन खालको जेनजी आन्दोलन आज यो अवस्थासम्म आयो होइन, त्यो दिन त मेरो छाती यति फराकिलो चौडा भएको थियो कि साँच्चीकै अब युथहरूले पनि देशको लागि चिन्ता गर्यो, अब यो देशले केही पाउँछ, अब चाहिँ पाउँछ भन्ने नै मलाई लागेको थियो होइन। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने ओपनिङ एकदम खतरा हुन्छ अनि त्यसपछि लास्ट चिजहरू बिग्रेर जान्छ भने जस्तो क्या। फिल्मको स्टार्टिङ चाहिँ बवाल हुन्छ, बिचमातिर हेऱ्यो भने चाहिँ झुर उठेर हिँडौँ जस्तो टाइपको भइदियो नि त। भएपछि अब केबाट कहाँबाट हुन्छ भनेर साँच्चीकै उहाँहरूसँग मिटिङ बस्यौँ होइन। यो चाहिँ कस्तो रहेछ भने अलिकति पाको पनि चाहिन्छ कि भन्ने पनि लाग्यो मलाई। त्यहाँनिर चाहिँ जेनजीका भाइहरू त्यही माथि पनि अनुभवी होइन, 30देखि मुनितिरको 22 वर्ष होइन, जोस जाँगर उत्तिकै होइन।
अनुभवी।
अनि त्यसपछि अब कसैलाई कसैले मान्छे नै नगन्ने होइन। अनि त्यो त्यहाँ 10 जना भने 10 जनाको 10वटा कुरा हुने क्या। त्यसपछि त्यही तनाव भयो होइन। अनि धेरै ठाउँमा हिँड्दै गरिसकेपछि ए अब यहाँ चाहिँ यस्तो हुँदो रहेछ होइन। अब यो मैले चाहिँ एउटा उपाय के निकालेँ भने नि, साँच्चीकै अब भिड्नु सक्नेले भिडी नै राखेको छ, त्यसलाई मिलाउनै पर्छ, मिलाएर आएको पनि छ अहिले होइन। जुन हिसाबले अहिले हामीले चाहिँ प्रधानमन्त्री सुशीला कार्की जो गृहमन्त्रीहरू सबै त्यो जेनजीको सरकारले फाइनल गरेर उहाँसम्म पुग्नुभयो, त्यो अवस्था पनि बनायो, त्यसलाई एकदम धेरै धन्यवाद पनि दिन्छु म चाहिँ। जुन हिसाबले अब मैले चाहिँ के सोचेँ भने साँच्चीकै अहिले जेनजीको आन्दोलनले जुन खालको अन्तरिम सरकार बनायो, त्यो अन्तरिम सरकारले चाहिँ चुनाव गराउने भन्ने कुरा गरायो नि त। त्यो कुराले चाहिँ मलाई अलिकति फ्यास चाहिँ मलाई भयो हो क्या। चुनाव त 84मा आफै आउँछ नि त, 84मा आफै आउँछ, हामीलाई तयारी पनि आफ्नै तरिकाले हामी गरिराखेका थियौँ नि त 84को लागि के गर्ने भनेर। तर 84लाई ठ्याक्कै 82मा सारिदियो, यति हामीलाई त्यो गाह्रो भयो कि त्यो मिलाउनै सकेन क्या अहिले हामीलाई चाहिँ होइन। त्यो एकदम चटारो पऱ्यो क्या हामीलाई होइन, चटारो पऱ्यो। ठिकै छ, अब यसलाई पनि छिटोभन्दा छिटो फास्ट ट्र्याकमा लगेर हामीले मिलाउनु पर्ने थियो। त्यस कारणले म चाहिँ अब जेनजीतिर भन्दा पनि
ओके, अब दुवै पक्ष निक्लोस भूषाल र सरकार पक्ष लचकदार किन हुन सक्नु भएन? किन निक्लोस भूषाल अब जेनजी सुदन गुरुङ हेर्नुहोस् त लगायतको यो टिमबाट पनि व्यवस्था, सरकारबाट पनि व्यवस्था, आजसम्म सरकारी वार्ता टोली कोही आएको छैन, किन यसरी व्यवस्थामा पर्नुभयो? दुवै पक्ष झुक्न चाहेन?
होइन, यस्तो छ, निक्लोस भुसालले जुन खालको अहिले आमरण अनसन बसिया छ त्यो चिजमा सबैलाई समेटेर बसिया छ होइन। र मैले त त्यो विधाहरू सबै हेरेँ नि त होइन। अब तत्कालीन प्रधानमन्त्रीको राजिनामा आउनु पर्यो, गृहमन्त्रीको राजिनामा आउनु पर्यो होइन, र त्यहाँ भएका त्यो मागहरू सबै पुरा हुनु पर्यो। जुन खालको 78 जनाको हत्या गरिएको छ त्यसमा चाहिँ टप लेभलदेखि तल ग्राउन्ड लेभलसम्मलाई कारवाही हुनु पर्यो, त्यसमा को को पर्छ होइन। यो कुरा त मेन माग हो नि त, त्यो बेलाको माग हो नि त। तर अब कस्तो छ भनेदेखि डे वानबाट सुरु भएको चिज यहाँसम्म आइपुग्यौँ क्या होइन। अब यहाँसम्ममा कुरामा चाहिँ के छ भने अब म चाहिँ अहिले हिजो जसरी बोलेको थिएँ त्यसरी अहिले बोल्नु सक्दिनँ होला मैले, किनभने म पनि आफ्नो विधानभित्र बसेर बोल्नुपर्ने मान्छे हो। मैले तपाईँहरूलाई के क्लियर गर्नुपर्छ भने साँच्चीकै जेनजीको सरकारले अन्तरिम चुनाव गराउने भनेर चाहिँ अन्तरिम सरकार बनेको हो होइन, र उहाँले बिगार्दैन बनाउँदैन पनि भन्ने लाग्छ मलाई चाहिँ होइन। जे जस्तो आएको छ ठिकै छ, यसैलाई होस् त भन्ने हिसाबले म आएपछि अब साँच्चीकै पुरानो शक्तिहरूलाई ब्यालेटबाट हान्नुपर्छ र ब्यालेटकै तर्फबाट जानुपर्छ भने त चुनावै हाम्रो लागि मेन हतियार हुनसक्छ। त्यस कारणले अब सङ्गठनलाई ढाल्न सङ्गठनै चाहिन्छ भन्ने कुरा पनि हो र वैकल्पिक शक्तिहरू एक हुनु पर्यो। पुरानो शक्तिहरूको कारणले गर्दा देशमा यो अवस्थासम्म आएको कारणले गर्दा हामीले वैकल्पिक शक्ति चाहिँ को त भन्दाखेरि त मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चुज गरेँ है।
अब ठिक छ, त्यो विषयमा जाउँला।
हजुर,
जे होस् सहजीकरण यथाशीघ्र हुनु पर्यो भन्ने चाहिँ हो।
होइन, एकदमै हुनु पर्यो। अब अहिले जुन हिसाबले यो त एकदमै क्रिटिकल अवस्था छ, किनभने डाक्टर निक्लोसको योगदान धेरै ठुलो छ यहाँ, हेर्ने एकदम धेरै ठुलो योगदान छ होइन। किनभने हामी त अभियानमा जोडेका साथीहरू होइन, हिजो खाइ नखाइ साँच्चीकै धेरै ठाउँमा लडेर हिँडेको मान्छे हो हामी त होइन। त्यस कारणले भाग छोड्नु साथ नछोड्नु भन्छ नि त, त्यस कारणले पनि म यहाँ आएको हो होइन।
हो, ए साथ दिन आउनुभयो।
किनभने म एकदम साथ दिन आएको हो, किनभने आत्मीय साथीहरू छ सबैजना। त्यस कारणले म अलिकति व्यस्तताले हिजो अस्ति नै म आउँथेँ, म कहिले कहाँ कहिले कहाँ पुगिरहेँ होइन। त्यसपछि आज चाहिँ म जानुपर्छ भनेर म आएको हो।
ओके, अब ठिक छ। अब समसामयिक राजनीतिक विषयमा जाउँ। तपाईँ त रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ मिल्नुपर्छ, अर्कोहरू मिल्नुपर्छ भन्दै सडकमा उफ्रिरहनु भएको थियो।
हो,
आज कतिको उत्साहित हुनुहुन्छ?
यस्तो छ। अब यो उत्साहित त म जतिको त अरू छैन होला जस्तो मलाई लाग्छ है। अब यो आफ्नो विचारको कुराहरू हो होइन, किनभने तपाईँको भिडियोमा पनि कमेन्टहरू चाहिँ 50% गलत पनि आउँछ अहिले चाहिँ। हिजो चाहिँ एकल मैले खोज्नु पर्थ्यो, दुई तिनवटा फेक आइडीबाट अजयलाई पनि गाली गर्ने मान्छे आएछ कि क्या हो, तलतिर खोज त भाइ हो भन्दाखेरि त्यहाँ थिएन कि। अहिले चाहिँ त्यो धेरै कमेन्टहरू चाहिँ गलत कमेन्टहरू आएको हुन्छ होइन।
झोले हुन गयो अझ पनि भने।
यस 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 यो सहनु पनि पर्छ। मान्छेको चरित्रै हत्या हुने गरी चाहिँ गर्नु मिलेन, तर पार्टीमा लागेपछि त्यो भन्नु चाहिँ पाइयो। त्यसो भएन भने मान्छे ट्र्याकमा पनि आउँदैन, त्यस्तो चाहिने मान्छे पनि हुन्छ मेरो लागि चाहिँ।
ए
त्यस कारणले अब बनाउनु पर्छ, नभए किन त्यहाँ चाहिँ रोटी सेक्न जाने हो, लामखुट्टे मार्न जाने हो र हामी होइन।
कायपलट हुन्छ त्यस?
त्यसैको लागि त मेरो बाटो यो हो, निक्लोसको बाटो यो हो, सोम शर्मा यो हो भनेर आफ्नो किता क्लियर गरेर गइसकेका छौँ नि त होइन।
ए
र मलाई चाहिँ त्यो ठिक लागेर म गएँ। सो त्यस कारणले गर्दाखेरि बालेनजी अनि त्यसपछि कुलमान दाई होइन, अब उहाँहरू आउनुभयो, अब देशैको लागि मिलाउनलाई आउनुभयो, बनाउनलाई आउनुभयो भनेपछि म जतिको खुसी त छैन।
कतै कुलमानले विवादतर्फ तानिदिएका त होइनन्? समानुपातिक लिस्टमा हेर्नुहोस् त, नायकदेखि गायक, यता सङ्गीतकार, यता फिल्म मेकर, फेरि उता सेलिब्रेटीहरू तानेर आफन्त छरछिमेक मामा माइजू भान्जा, के हो यो?
हजुरको देशै बनाउने हिसाबले यदि आएका भयो भने
ल ओके, तपाईँसँग कुरा गर्छु। के हो यो? कतै यो विवाद रास्वपालाई पार्ने त होइन?
त्यस्तो भयो भने मैले के प्रण गरेको छु भने घन्टीको साधारण सदस्य हुँ म, आधिकारिक मान्छे त्यो माथिको म कोही पनि होइन। र होसियारी र खबरदार गर्न चाहिँ मलाई एकदमै सबै कुराको अधिकार मलाई छ।
कर्तव्य पनि हो।
त्यस कारणले गर्दा कुनै पनि पार्टीले यो देशमा घात हुने काम कसैले गर्छ भने त्यसको जरोबाट उखाल्नको लागि पनि म गएको हो। खबरदारी गर्ने मान्छे पनि चाहिन्छ। यो तपाईँले नसोच्नु कि अजय श्रेष्ठले झोले भयो राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो। आज सबैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आशा गरेको छ भने त्यहाँनिर खबरदारी गर्ने मान्छे पनि त चाहिएला नि। साँच्चीकै तपाईँको कुराको एकदम उठान एकदमै भयानक छ। यो कुराले अलिकति मिडिया पनि तातेको छ होइन। सासू ससुरा साला साली नाता गोता पो जोड्न थाल्यो, फिल्म खेल्ने कलाकारहरू जोड्न थाल्यो भन्ने कुरामा छ।
हो।
रासापाले चाहिँ फिल्मै बनाउन लाग्यो भन्ने कुरा आइरहेछ।
फिल्मै ल हो। त्यस्तो हो भने अजय श्रेष्ठले जसरी निक्लोस भुसाल अहिले माइती घर मण्डलामा चाहिँ आमरण अनसन आज 9 दिन पुगेको छ भने अजय श्रेष्ठको अवस्था घन्टी घरको आँगनमा ओढ्ने ओछ्यान राखेर त्यहाँ बस्छ। फेरि
ए अनसन बस्नुहुन्छ तपाईँ
अनि तपाईँ
किन बस्दैन? मैले यदि व्यथिति भयो त्यसैको चिर्नको लागि त हामी यहाँ हो।
यदि व्यथिति पार्टीभित्र भयो भने?
भोलि त्यहाँ पनि आफन्तवाद नातावाद फरिया साइनो सबै जम्मा गरेर त्यहाँ राख्न थाल्यो भने त उहाँहरू त पुरानो भन्दा पनि तनाव भएन
बस बस
ए
होइन, तनाव भएन।
हो
ए
तर एउटा कुरा के सुन्नुहोस् भने मनको बाघले खान, वनको बाघले खान कता कता मनको बाघले खाएर नसकोस्। हामी शङ्कामा धेरै दौडिन्छौँ होइन। त्यस कारण जिस पत्ता लगाउनु पर्छ। साँच्चीकै त्यस्तो हो भने प्रमाण प्रुफसहित तपाईँ पत्रकार साथीहरूको पनि हक बन्छ, यही देशको नागरिक हो, पेसाले पत्रकार साथीहरू हुनुहुन्छ तपाईँहरूले मलाई ल्याइदिनु होला। त्यो प्रमाण प्रुफ सर्छ भने म थपक्कै ओछ्यान लाएर त्यही बस्छु म।
के हो फेरि उता पूर्वतिर हर्क सम्पाङ बालेन र रवितिर खनिया खनै छन्, फेरि उता बालेनलाई हराउँछु भनेका छन्, जहाँबाट उठ्छन्।
यो चाहिँ अलिकति उहाँको चेतसँग भर पर्ने कुरा हो होइन, किनभने यो शक्ति वास्तवमा आज यो डाक्टर निक्लोस यहाँ आमरण अनसन बस्नुको कारण के हो, म आएर बोल्नुको कारण के हो, 52 डिग्रीको घाममा प्लास्टिकको झोलामा भात खाएर बस्नुको कारण के हो होइन। र योसम्म अवस्था पुर्याउनमा कुलमान दाईको हात होला, रवि लामिछानेको हात होला, बालेनको हात होला, हाम्रो हात होला। हामीले त्यो सरकार त कहिले चलाएकै छैनौँ नि।